एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो बीसी टेलिभिजन। म प्रवीण देवकोटा, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौं जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौं हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामी एभीएम स्कुलको निरन्तर फलोअपमा छौँ। एभीएम अर्थात् आदर्श विद्या मन्दिर ललितपुरको मानभवनमा छ र यही सामुदायिक स्कुल एभीएमलाई आफ्नो स्वामित्वमा रूपान्तरण गर्ने सुजिता मानन्धरको हर करतुतको अपरेसन हामी निरन्तर चलाउँदैछौँ। स्कुलको 80 करोड रुपैयाँ बराबरको सम्पत्ति आफ्नो कब्जामा पार्न सुजिता मानन्धरको पुरै स्क्यान्डलको पर्दाफास गर्दै गर्दा थप नयाँ नयाँ रहस्य उघ्रिँदै गएका छन्। स्कुलका शिक्षक र अभिभावकलाई धम्कीको भरमा खुम्च्याएर एभीएममा दबदबा राख्दै सुजिताले चर्को अनियमितता गरेको थप रहस्यहरू खुलेका छन्। हाम्रो पटक पटकको अपरेसनपछि सम्बन्धित निकायहरू सुजिताको मनपरी खोज्दै कारबाहीको प्रक्रियामा छन् र एउटा अर्को खास रहस्य खुलेको छ। एभीएमलाई निजी बनाउन हस्ताक्षर गर्ने मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेले अहिले हामीसँग स्वीकार गरेका छन्, एभीएम सार्वजनिक स्कुल नै हो। सम्पूर्ण तथ्यहरू एकपछि अर्को खुल्दै जाँदा सुजिता मानन्धर हाइल कायल भएकी छिन् र दुनियाँको दैलो चहार्दै आफ्नो करतुत छोप्न थप थप नयाँ योजना बुन्दैछन्। आजको बिग न्युजमा एभीएम स्कुलको फलोअप अपरेसन 3। सार्वजनिक स्कुल एभीएमलाई निजी बनाउने सुजिता, खुल्दै थप रहस्य।
एक डेढ वर्ष जुन म त्यहाँको अध्यक्ष भएर, अभिभावक सङ्घको अध्यक्ष भएर मैले हेरेँ, त्यो पिरियडमा मैले म्याक्सिमम् त्यस्ता कुराहरू भेटेँ क्या, जुन कुराहरू मैले चाहेर नि बाहिर ल्याउन नसक्ने स्थितिका नि कुराहरू थिए। कति कुराहरू मैले हामी साथीहरू सबै मिलेर हिम्मत पनि गरियो र उहाँहरूले अब विभिन्न धाक धम्की गर्ने, यस्तो गरिस् भने त्यस्तो गर्छु भन्ने विभिन्न आरोपहरू लगाउने, त्यस्ता गर्न खोज्दा खोज्दै पनि हामीले सङ्घर्षमा हामी पार भएको हो।
च्यातिँदै झुटको पर्दा।
तत्कालीन अवस्थामा चाहिँ यो निजी गुठीमा दर्ता हुने अवस्था चाहिँ होइन।
भनेको छेसिनेले कमजोरी गरेकै रहेछ।
अनि त्यो त प्रश्न तपाईँको यही यो पत्रहरूको निर्देशनहरूको पालना नगरेकोबाट पनि त्यो देखिन्छ र त्यो चाहिँ गैर कानुनी रूपमा गरेको भन्ने चाहिँ प्रष्ट देखिन्छ। जो जसले दोषी काम गरेका छन् उनीहरू सजायको भागीदार त ढिलो वा चाँडो हुनैपर्छ।
यो परिपत्र 2059 सालको परिपत्र देखाएको भए निश्चित नै हुने थिएन होइन। मैले परिपत्र अहिले भर्खर हेर्दैछु, त्यसैले म यसमा अब के भन्नु, त्यो परिपत्र मैले त्यस बेला हेरेको भए त निश्चित नै त्यो गर्ने थिएन।
फलोअप खुलासा। प्रिन्सिपल सुजिता मानन्धरको हुकुमी शासनमा थिचिएका एफएमका शिक्षक कर्मचारीहरू हाम्रो अपरेसनपछि बिस्तारै राहत महसुस गर्दैछन्। सार्वजनिक स्कुल एफएमलाई निजी बनाएको थाहा हुँदा समेत सुजिताको दबाब सामु तैचुप मैचुप हुन बाध्य शिक्षक कर्मचारी र अभिभावक अब सुजिताले गरेका सम्पूर्ण बेइमानीहरू पर्दाफास गर्न तयार भएका छन्। 80 करोड रुपैयाँ सम्पत्ति रहेको सामुदायिक शिक्षाको मन्दिर एफएमलाई आफ्नो पेवा बनाउने सुजिताका अरू थप बेइमानी पत्र पत्र बनेर पर्दाफास हुँदैछन्।
एभीएम स्कुललाई निजी बनाएकी सुजिता सामु पहिलो अपरेसनका लागि प्रतिक्रिया लिन पुग्दा जब्बर बनेर हामीलाई गेट आउट गरिन्। तर पहिलो अपरेसनमा एभीएम सार्वजनिक स्कुल नै हो भन्ने प्रमाणका खाता हामीले सुजिताको अघिल्तिर पल्टाइदिएपछि उनको चुरीफुरीले दनक पाए।
अनि सुरुमा हामीलाई प्रतिक्रिया दिन नमानेकी सुजिता मानन्धर 2 दिनपछि एबीसी टेलिभिजनको कार्यालयमा आएर आफ्नो धारणा राख्ने इच्छा जाहेर गरे। सुजिताले स्टुडियोमै धेरै झुट शब्दहरू ओकलिन्। हामीले उनकै प्रतिक्रिया समेत समेटेर थप प्रमाण भिडाउँदै दोस्रो अपरेसन गर्यौं। त्यतिखेरसम्म अख्तियार शिक्षा मन्त्रालय शिक्षा विभागका कान ठाडा भइसकेका थिए। अनि एभीएमको सत्य तथ्य खोज्न सम्बन्धित निकायहरू लाग्दै गर्दा सुजिता भने विभिन्न निकायका जिम्मेवारको दैलो चाहर्दै हार गुहार गर्दै थिए। तर सुजिताको करतुत बुझेका सबै व्यक्तिले सहयोग गर्न नसक्ने जनाएपछि सुजिता यतिखेर कुना पसेर अर्को डिजाइन बुन्दैछिन्। एभीएमका शिक्षक कर्मचारी भने सुजिताको करतुत उकल्दैछन् हाम्रो क्यामेरामा उपस्थित भएर। 70 वर्ष उमेर नाघेकी आफ्नी आमालाई स्टोर किपरको जागिरे बनाएर भाइस प्रिन्सिपल सरह तलब खुवाउने अनि स्कुलका डीआईलाई शैक्षिक योग्यता बिनै +2 को कोअर्डिनेटर बनाउने सुजिताको करतुत सुरुमै पर्दाफास गर्यौं हामीले। विद्यार्थीबाट चर्को शुल्क असुलेर रकम अनियमितता गरेको सत्य पनि देखाइसक्यौं। केही वर्ष एभीएम स्कुलमा अभिभावक संघको अध्यक्ष भएर काम समेत गरेका गोकुल थापाले हामीसँग आएर भनेका छन्, सुजिताबाट धेरै अनियमितता भएको छ। आफ्नो कार्यकालमा अनियमितताको आलोचना गर्दा स्कुल पढ्दै गरेकी छोरी नै अपहरण गरिदिने सम्मको धम्कीको सामना गर्नु परेको बेली विस्तार लगाउँछन् थापा।
हामीले चाहिँ सपोर्टमा गरौँ भन्ने लेटर दिएको थिएँ, उहाँहरूले त सपोर्ट गर्नु भएन हामीलाई। अब भएपछि त जति हुन्छ त्यति जाउँ भनेर हामीले 400-500 जना मान्छे लिएर गएर पिकनिक गऱ्यौँ होइन। पिकनिक गर्ने अब यिनीहरू सफल भए, यिनीहरूलाई रोक्न सकेन भन्ने भएपछि मेरो बच्चालाई के भने अरे भने स्वस्तिकाको ड्याडीले पिकनिक गरेको छ, त्यो पिकनिकमा कोही पनि नजाऊ, गयो भने र त्यहाँ बच्चाहरू अपहरण भयो भने चाहिँ के अरे त्यो स्वस्तिकाको ड्याडी पर्छ भन्ने शब्द त प्रष्ट बोलेको पनि थाहा पाइयो। र अनि चाहिँ त्यस्तो पऱ्यो भने त्यो स्वस्तिकालाई पनि गाह्रो हुन्छ भनेर इन्डाइरेक्टली कोडहरू बोलेको चाहिँ कुराहरू त्यहाँ फ्ल्यासमा आयो।
भनेको बच्चालाई पनि अपहरण गर्छु भन्ने शैलीको भावनाको आयो होइन।
इन्डाइरेक्टली तिमीलाई नै अप्ठ्यारो पर्छ भन्नुको पछाडि के रहस्य छ त? तिमीलाई तिम्रो ड्याडीले यस्तै गरेर तिमीलाई नै अप्ठ्यारो पर्छ भन्नुको पछाडि त त्यही छ।
छोरी नै अपहरण गर्ने धम्की आएपछि गोकुल थापाले अहिले छोरीलाई एभीएमबाट निकालेर अर्कै स्कुलमा पढाएका छन्। एभीएमको सेवा सुविधा ग वर्गको छ, तर रकम भने चर्को उठाइएको छ। अभिभावकहरू गुनासो गर्छन्। अभिभावकहरूलाई पनि प्रष्ट थाहा छ, आफूहरूले बुझाएको चर्को शुल्क सुजिता र उनका टोपी फरियाको नाता जोडिनेको खल्तीमा कैद हुन्छ।
जिल्ला शिक्षाले त क्याटेगोरी छुट्याएको छ, एबिसी क्याटेगोरी छ, सी अनुसार एबिसीको चाहिँ अनुसारको एडमिसनदेखि लिएर मन्थली फी छ, त्यो भित्रको सर्भिस क्याटेगोरी छ, सर्भिस क्याटेगोरी चाहिँ डिईको दिने। अनि तपाईँको चाहिँ केही पनि टोयलेट हेर्न जानुहुन्छ भने तपाईँ आफै जान सक्नुहुन्छ, बच्चाहरू त्यस्तो ठाउँमा टोयलेट गरिरहेछन् जो नाक थुनेर हिँड्नुपर्छ हामी पनि हेर्नुहोस्। अनि सर्भिस क्याटेगोरी चाहिँ एकदमै लो, अनि तपाईँको चाहिँ फाइनेन्सियल क्याटेगोरी चाहिँ सबभन्दा हाई। बच्चाले तिरेको छ कम्प्युटर भनेर, त्यो पैसा चाहिँ अन्त डाइभर्सन भएर कसैको खल्तीमा जाने, त्यो पैसा चाहिँ अन्त डाइभर्सन भएर गाडी किन्ने होइन क्या। शीर्षक देखाइएको छ, पैसा तानिएको छ, शीर्षक अनुसार तपाईँको एक दुईवटा क्लास ह्यान्डल पनि गरिएको छ वर्षमा, तर के हो भने त्यो बाँकी सबै क्लासहरू कोल्याप्स गरेर पैसा झ्याप्प।
एभीएम स्कुल शिक्षा ऐन र नियमावली अनुसार चलेको छैन। जिल्ला शिक्षा कार्यालयको नीति निर्देशन पनि एभीएम स्कुलले मानेको छैन। मतलब सुजिता मानन्धरले सबै नीति नियमलाई धोती लगाउँदै बदनाम नाच नाचेकी छिन् एभीएममा। आफ्नो निजी बनाएकी सुजिताले एभीएमलाई सार्वजनिक स्कुलको नियमबाट पुरै डिलिट गरिसकेकी छिन्।
शिक्षाले दिएको, जिल्ला शिक्षा कार्यालयले दिएको नीति नियमहरूलाई नि उहाँहरूले एभोइड गरेर निर्णय गर्ने अधिकार एउटा मात्रै एभीएमलाई रहेछ। हेर्नुहोस्, मैले त्यो प्रष्ट त्यो 1-1.5 वर्ष जुन म त्यहाँको अध्यक्ष भएर, अभिभावक सङ्घको अध्यक्ष भएर मैले हेरेँ, त्यो पिरियडमा मैले म्याक्सिमम् त्यस्ता कुराहरू भेटेँ क्या, जुन कुराहरू मैले चाहेर नि बाहिर ल्याउन नसक्ने स्थितिका नि कुराहरू थिए। कति कुराहरू मैले हामी साथीहरू सबै मिलेर हिम्मत पनि गरियो र उहाँहरूले अब विभिन्न धाक धम्की गर्ने, यस्तो गरिस् भने त्यस्तो गर्छु भन्ने विभिन्न आरोपहरू लगाउने, त्यस्ता गर्न खोज्दा खोज्दै पनि हामीले सङ्घर्षमा हामी पार भएको हो।
सार्वजनिक स्कुललाई निजी बनाएको बिग बदमासी छँदैछ सुजिताको। स्कुलभित्रका शिक्षक कर्मचारीमाथि अन्याय गरेको थुप्रै उदाहरण छन्। आफ्ना निकटका शिक्षक कर्मचारीलाई वर्षेनी बढुवा र थायी गर्ने, तर आफूभन्दा टाढाका शिक्षक कर्मचारीलाई वर्षौं वर्षसम्म स्थायी समेत नगर्ने मनपरी सुजिताले गरेकी छिन्। 2063 साल फागुन 15 गते जिल्ला शिक्षा कार्यालय ललितपुरमा त्रिपक्षीय बैठक बसी 18 महिना सेवा गरेका शिक्षक कर्मचारीलाई थायी गर्ने सम्झौता भए पनि कतिपय शिक्षक कर्मचारी अहिलेसम्म अस्थायी नै छन्। गुनासो पोख्छन् शिक्षक नारायण चालिसे।
11-15मा एउटा सम्झौता गरेका थियौँ जिल्ला शिक्षा कार्यालयमा। त्यो सम्झौतामा चाहिँ 18 महिना पुरा भएकोलाई स्थायी गर्ने एक नम्बरमा, दुई नम्बरमा चाहिँ विद्यालयको व्यवस्थापनको लागि विनियमावली निर्माण गर्ने भनेर चाहिँ एउटा समिति निर्माण गरियो। 18 महिना पुरा भएपछि स्थायी गर्नुपर्ने हो, तर अब 63 सालको त्यो आज आयो 69 साल भनेपछि कति वर्ष भयो हिसाब गरेर निकालौँ, यतिका दिनसम्म पनि साथीहरूलाई स्थायी गरिएको छैन।
एभीएम स्कुलमा संस्थागत भ्रष्टाचार भएको आरोप शिक्षकहरूको छ। विद्यालयको आफ्नै भवन र जग्गा छ। स्कुलले वार्षिक 5 करोडको कारोबार गर्छ, तर वार्षिक 30,000 मात्रै नाफा भएको देखाउँछिन् सुजिता। यो अचम्म देखेर पनि चुप बसिरहेका शिक्षकहरू आज खुल्न थालेका छन्।
हामीलाई एकपटक दिएको हो अडिट रिपोर्ट भनेर 30,000 बचत थियो, जबकि 5 करोडभन्दा बढीको ट्रान्जेक्सन हुने स्कुलमा चाहिँ जम्मा 30,000 बचत छ भनेर देखाउँदा हामीलाई हाँस उठ्यो। बचत जम्मा 30,000 देखाइन्छ, वार्षिक बचत 5 करोडको टर्नओभरमा जम्मा 30,000 बचत देखाइन्छ भने किन यस्तो हुन्छ? यस्तो त हुनै सक्दैन। जबकि संस्थाको यत्रो इन्फ्रास्ट्रक्चर छ, आफ्नै हो, सबै आफ्नै हो, कहीँ भाडा तिर्नु पर्दैन, केही गर्न पर्दैन। यत्रो इन्कम हुने स्कुलमा 30,000 बचत भयो भन्दाखेरि हामीलाई सुन्दा पनि अप्ठ्यारो लाएर हामीले चाहिँ होइन भन्ने।
अभिभावक तथा विभिन्न दातृ निकायबाट चन्दा उठाउँदै विद्यालयको भवन निर्माण भएको प्रमाण छ, तर सुजिताले एभीएम आफ्नो निजी भन्दै ठगी धन्दा चलाइरहेकी छिन्। यतिसम्म कि विद्यालयको सम्पत्ति रहेको कम्पाउन्डभित्रै सुजिता र उनको परिवारको वासस्थान छ। अझै ठोकुवा पनि गर्छन्, यो घर उनीहरूको निजी हो। यति धेरै अनियमितता र हदैसम्मको बदमासी हुँदा पनि जिल्ला शिक्षा कार्यालय ललितपुर निरीह हेरिरहेको छ। ABC reporter Madan Dhungana, Kathmandu.
AVM school सामुदायिक स्कुल हो, तर स्कुलकी प्रिन्सिपल सुजिता मानन्धरले निजी गुठीमा रूपान्तरण गराएर आफ्नो बनाइन्। अघिल्ला अपरेसनमा पनि हामीले सप्रमाण देखाइसकेका छौँ। मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेयको एक हस्ताक्षरमा सुजिताले एभीएम स्कुललाई आफ्नो पेवामा बदलेको बकाइदा प्रमाण पल्टाइसकेका छौँ। अनि 2022 सालमा विभिन्न व्यक्ति र संस्थाले गरेको सहयोग एवं स्कुलका पुराना माइन्युट पल्टाउँदै हामीले भन्यौं, एभीएम स्कुल सुजिताको बाउको होइन, सुजिताको खानदानको होइन र सुजिता मानन्धरको होइन। र तिनै प्रमाणका खात हेरेछन् एक हस्ताक्षरमा एभीएमलाई निजी बनाउने मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेयले पनि। फलोअप अपरेसनका लागि प्रतिक्रिया लिन हामी पाण्डेय सामु पनि पुग्यौं। हामीले जुटाएको पत्र पत्र प्रमाण हेरेपछि पाण्डेयले स्वीकार गरे एभीएम स्कुल निजी होइन। देखाउँछौं, तर एकैछिनको ब्रेकपछि। एभीएम स्कुल हिजो आफ्ना बाउको सम्पत्ति र आज आफ्नो दाबी गर्ने सुजिताका बुबा सत्यनारायण बहादुर श्रेष्ठ स्वयंले सामुदायिक भनेको प्रमाण, स्कुलका संस्थापक सदस्य कृष्णप्रसाद घिमिरेले सामुदायिक भनेको प्रमाण, 2030 सालमा एफएमलाई राष्ट्रियकरण गरिएको प्रमाण, 2034 सालमा तत्कालीन जिल्ला कार्यालय शिक्षा शाखा ललितपुरले एभीएम स्कुलका लागि सरकारी तलबमा शिक्षक पठाएको प्रमाण, 2042 सालमा स्कुलको जग्गा किन्दा ललितपुर मालपोतले राजस्व मिनाहा गरिदिएको प्रमाण, स्कुल स्थापनाका लागि सहयोग गर्नेहरूको नामको दिएको शिलापत्र स्कुलको भित्तामा जीवित रहेको प्रमाण, यी सारा सारा प्रमाणलाई पेलेरै सुजिताले एभीएमलाई निजी बनाउने एउटा घातक कदम चालिन् र यही कदमको प्रतिफल स्वरूप सुजिताको अनुहारमा आज हिलो पोतिएको छ। हाम्रा सबै प्रमाण हेरेपछि मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेय, जसले एभीएमलाई निजी बनाउन बिना प्रमाण सुजितालाई हस्ताक्षर सहयोग गरेका थिए, आज उनले पनि हाम्रो क्यामेरामा भनेका छन्, एभीएम सार्वजनिक स्कुल हो।
एभीएमका संस्थापक मध्येका कृष्ण प्रसाद घिमिरेको भनाई फेरि पनि एकपटक हेर्नुहोस्।
यो निजी पनि होइन, सरकारी पनि होइन, यो सामुदायिक भनौँ कि सब हामीहरू सबैजनाले चन्दा दिएर, सबैजनाले पैसा दिएर त्यो स्कुलको नाउँमा दिएको, सत्यनारायणलाई दिएको होइन, कसैलाई दिए व्यक्तिलाई दिएको होइन, त्यो स्कुल बनाउनको लागि सबैले दिएको।
2030 सालमा सरकारले एभीएम स्कुललाई राष्ट्रियकरण गरेको थियो। विद्यालय राष्ट्रियकरण गरे लगत्तै सरकारले एभीएम स्कुलका लागि सरकारी शिक्षक शिक्षिका पनि पठाएको थियो। 2033 सालमा स्कुलको जग्गा खरिद गर्दा निजी विद्यालय भन्ने नै थिएन। 2042 सालमा फेरि जग्गा खरिद गर्दा सामुदायिक विद्यालयको नाममा एभीएमले ललितपुर मालपोत कार्यालयबाट राजस्व मिनाहा पाएको थियो। अझ मुख्य कुरो त एभीएमका संस्थापक प्रिन्सिपल अर्थात् सुजिताका बुबा सत्यनारायण बहादुर श्रेष्ठले 2053 सालमा आफैले लेखेर हस्ताक्षर गरेको माइन्युटमा समेत एभीएम सामुदायिक विद्यालय भएको प्रश्न पारेका छन्। तर यस विद्यालयलाई 2063 सालमा बदनियतपूर्वक निजी बनाइन् छोरी सुजिता मानन्दरले र 2063 साल माघ 10 गते सुजिताको स्वार्थमा सही धस्काइदिए मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेले एभीएम स्कुललाई निजी स्वामित्वमा बदलिदिए। स्रोत व्यक्ति विद्यालय निरीक्षक तथा जिल्ला शिक्षा कार्यालय ललितपुरको सिफारिसको आधारमा निजी गुठीमा दर्ता गरिदिएको भन्दै आफ्नो गल्ती भने छोप्न खोजेका पाण्डेले घुमाउरो गरी हाम्रो क्यामेरामा बोले, अहिलेका सबै प्रमाण हेर्दा एभीएम निजी स्कुल भन्ने आधार छैन।
त्यो बेला जिल्ला शिक्षा कार्यालय र क्षेत्रीय के भन्छ निरीक्षकको सिफारिसको आधारमा गरिएको हो र यो परिपत्र 2059 सालको परिपत्र देखाएको भए निश्चित नै हुने थिएन होइन। मैले परिपत्र अहिले भर्खर हेर्दैछु, त्यसैले म यसमा अब के भनौँ, अब जे नियम कानुनले मिल्छ त्यो गर्दा हुन्छ, मलाई यसमा कुनै आपत्ति छैन।
हाम्रा प्रमाणका अघिल्तिर एभीएमलाई सार्वजनिक स्कुल भन्न बाध्य भएका पाण्डेले आफ्नो गल्ती ढाक्न खोजे पनि ढाकिएको थिएन। किनभने सुरुमा 2059 सालमा सुजिताले एभीएमलाई निजी स्कुलमा दर्ता गराउन पहल थाल्दा मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयले नै कागजातको अध्ययन गरी निजी स्वामित्वमा दर्ता गर्न नसकिने जवाबसहित 2061 सालमा फाइल फिर्ता पठाइदिएको थियो। शिक्षा मन्त्रालयले 2059 साल असोज 2 गते नै शिक्षा विभागको नाममा निर्देशनात्मक आदेश दिँदै 2037 साल पूर्व स्थापना भई पछि निजी तथा आवासीय विद्यालयका रूपमा सञ्चालन भएका र दान दातव्य आदिबाट चलेका विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा दर्ता गराउनु भन्ने निर्देशन दिएको थियो। यो निर्देशनको पदार्थ सबै क्षेत्रीय शिक्षा निर्देशनालयलाई पनि दिएको थियो। मन्त्रालयको निर्देशनात्मक आदेश आइसकेपछि 2061 सालमा मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशकले हात झिके पनि 2063 सालमा आएर निर्देशक सुशील पाण्डेले एभीएमलाई सुटुक्क निजी गुठीमा दर्ता गरिदिए। के क्षेत्रीय शिक्षा निर्देशनालयले शिक्षा मन्त्रालयको गम्भीर निर्देशन मान्नु पर्दैनथ्यो? पाण्डेले झुट बोले पनि शिक्षा मन्त्रालयको परिपत्र नै आएको थिएन।
अहिले तपाईँले जुन देखाउनु भयो एउटा परिपत्र 59 सालको परिपत्र, त्यो परिपत्र चाहिँ त्यो बेला म चाहिँ आफू जिल्ला शिक्षा अधिकारी थिएँ, त्यो बेला निर्देशक भएको थिएन र त्यो परिपत्र मैले त्यस बेला हेरेको भए त निश्चित नै त्यो गर्ने थिएन। मैले अस्ति पनि प्रश्न पारेको, आज पनि प्रश्न पारेको छु। अब यसमा कानुन नियमले त्यो बेलाको तात्कालीन पेस गरिएको प्रमाणको आधारमा मैले गरेको हो। त्योभन्दा बलियो प्रमाणहरू भेट्छन् भन्ने त्यसमा अब जे गर्दा हुन्छ।
यतिखेर आफ्नो गल्ती ढाकछोप गर्न खोज्ने पाण्डेलाई 2063 साल मङ्सिर महिनामै एभीएम स्कुलका शिक्षकहरूले निजी गुठीमा दर्ता गर्न नमिल्ने भन्दै दर्ता नगर्न निवेदन गरेका थिए।
निजी गुठी जुन मितिमा बनाइयो त्योभन्दा 2 महिना पहिला गएर हामीले चाहिँ यो निजी गुठी बनाउन पाइँदैन भनेर हामीले निवेदन दियौँ। तर त्यसपछि चाहिँ फेरि 2 महिना पछाडि हामीले निवेदन दिएको 2 महिना पछाडि जानकारी गराएको 2 महिना पछाडि निजी गुठी बनाइयो। त्यो चाहिँ सरासर गल्ती कुरा हो भन्छु मैले। त्यही भएर निजी चाहिँ पटक्कै बनाउन पाइँदैन, निजी हुँदै होइन यो स्कुल।
सरकारी निकायका एक निर्देशकले सोही मन्त्रालयले लेखेको परिपत्रबारे थाहा नभएको जवाफ दिनु कहाँसम्मको बेइज्जती हो? के आफूलाई थाहा थिएन भने आफूभन्दा माथिल्लो निकाय शिक्षा विभागलाई यसबारे सोध्न सक्थेनन् उनले? एभीएम स्कुललाई निजी बनाएको बदमासीबाट उम्किन पानीमाथिको ओभानो बन्ने प्रयत्न गरे पनि पाण्डेले आफ्नो जिम्मेवारी एक इन्च पनि निर्वाह गर्न नचाहेको छर्लङ्गै देखिएको छ। विद्यालय निरीक्षक, स्रोत व्यक्ति र जिल्ला शिक्षा कार्यालयलाई दोषी देखाउने पाण्डेले एभीएमका शिक्षकहरूको पूर्व निवेदनलाई एकपटक सम्झिनु पर्थ्यो कि पर्थेन? शिक्षकहरूले पहिले नै सचेत गराउँदा समेत आँखा चिम्लेर सही धस्काउने पाण्डेको नियतमा खोट किन थिएन?
शिक्षा मन्त्रालयको परिपत्र त्यतिखेर पाएको भए निजी गुठीमा दर्ता गरिदिने थिइन भन्ने जवाफ दिएका तत्कालीन निर्देशक सुशील पाण्डेले एभीएमको पुरानो निर्णय सच्याउनु पर्ने घुमाउरो प्रतिक्रिया पनि दिए।
मैले यो परिपत्र चाहिँ आज देखेँ, तपाईँले देखाउनु मैले देखेँ होइन, यो परिपत्र पाए पनि निश्चित नै हुने थिएन।
भनेको भुलवश हुन पुगे चाहिँ यसलाई सच्याउन सकिन्छ।
अब भुल के भन्नु, अब त्यसलाई के, अब त्यसले अब जे हुन्छ त्यो गर्ने निकाले जे गर्छ यसमा मलाई के आपत्ति छ र?
होइन, त्यति बेला नपाएको कारणले हामीले
त्यो बेला नपाएको आधारमा पाएको भए गर्ने नै थिएन, मैले पटक पटक भनिसकेको छु नि त्यो कुरालाई।
अब चाहिँ यसलाई त्यो खारेज गरेर।
अब यसमा अहिलेको निकायले त्यो प्रमाण हेर्दा जे गरे मलाई के आपत्ति छ।
मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेको हरेक जवाफमा बदमासीको गन्ध फेला पर्छ। त्यसैले त आज अप्ठ्यारोमा पर्ने डरले उनी भन्दैछन् एभीएम सार्वजनिक स्कुल हो, पुरानो निर्णय सच्याउनु पर्छ। पाण्डेको जवाफमा धेरै करतुतहरू भेट्न सकिन्छ। ABC reporter Madan Dhungana, Kathmandu.
80 करोडको सम्पत्ति कुम्ल्याउने दाउमा रहेकी एभीएम स्कुलकी प्रिन्सिपल सुजिता मानन्धर मात्रै होइनन्। त्यस क्षेत्र हेर्ने तत्कालीन स्रोत व्यक्ति, विद्यालय निरीक्षक र जिल्ला शिक्षा कार्यालय तथा क्षेत्रीय शिक्षा निर्देशनालयले पनि गल्ती गरेकै छ। दुनियाँले अब प्रमाण हेरेको छ। फगत शाब्दिक ढोङ र गुही पिराई प्रदर्शन गरेर एभीएमका लुटेराहरूलाई माफी दिनु अक्षम्य हुनेछ। जनताको सम्पत्तिलाई बाउको बिर्ता बनाउने सुजिताको हरकत च्यात्नै पर्छ। सरकारी निकायका तत्कालीन जिम्मेवारहरूलाई कानुनको कठघरामा उभ्याउनै पर्छ र एभीएम भित्र भएका हरेक अनियमितताको एक एक पत्रमा अनुसन्धान गर्नै पर्छ। सार्वजनिक स्कुल एभीएमलाई निजी बनाउने काण्डमा को को कसरी सामेल थिए उदाङ्गो पार्नै पर्छ। आखिर के सम्बन्धित निकायहरू यो काम गर्दैछन्? देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। एभीएम स्कुलको निरन्तर अपरेसनपछि सरकारवाला निकायको पनि दौडधुप राम्रै चल्यो र चलिरहेको छ। एभीएमको अपरेसनले 80 करोड रुपैयाँको राष्ट्रिय सम्पत्ति झ्वाम पार्ने योजनामा लागेकी सुजिता मानन्धरलाई जति हाइल कायल बनायो, टाउको दुखाई शिक्षा मन्त्रालय, शिक्षा विभाग र क्षेत्रीय शिक्षा निर्देशनालयलाई पनि भयो। एभीएम बारे के के भयो र के भइरहेको छ, सम्बन्धित निकायका जिम्मेवारहरूको हामीले प्रतिक्रिया समेटेका छौँ।
हाम्रो पहिलो अपरेसन लगत्तै शिक्षा विभागले जिल्ला शिक्षा कार्यालय ललितपुरलाई पत्र काटी एभीएम स्कुलबारे के कसो भएको हो भनी जानकारी मागेको थियो। विभागको पत्र संख्या 10 तथा चलानी नम्बर 102 मार्फत जिल्ला शिक्षा कार्यालय ललितपुरलाई विद्यालयको अनुगमन गरी रिपोर्ट पेश गर्न भनेको छ। एबीसी टेलिभिजनले प्रमाणसहित निरन्तर अपरेसन चलाएपछि एभीएम बारे जानकारी मागिएको बताउँछन् विभागका उपनिर्देशक रामशरण सापकोटा। राष्ट्रिय सम्पत्ति कुनै पनि हालतमा व्यक्तिको नाममा सुम्पिन नसकिने र अनुगमन रिपोर्ट अनुसार कदम चाल्ने सापकोटाको प्रतिक्रिया छ।
त्यो विद्यालय यदि सार्वजनिक गुठीमा हो कि अथवा निजी गुठीमा हो, कुन तहको विद्यालय भइरहेको छ र कसरी सञ्चालन भइरहेको छ र त्यसमा सरकारी लगानी कस्तो रहेको छ र त्यस्तै गरी गएर त्यहाँ जति पनि सम्पत्तिहरू छ कसको नाममा र कसरी भइरहेको छ भनेर यावत पक्षहरूलाई विश्लेषण गर्नको लागि हामीले तल्लो तह अथवा जिल्ला शिक्षा कार्यालय ललितपुरलाई कार्तिक महिनामा नै त्यसको चाहिँ स्थलगत निरीक्षण गरेर सत्य तथ्य बुझेर चाहिँ हामीलाई प्रतिवेदन पेश गर्नको लागि चाहिँ त्यहाँ पत्र पठाइसकेको परिवेश छ र मलाई लाग्छ जिल्ला शिक्षा कार्यालयले त्यो अनुसन्धान गर्दै होला। राष्ट्रको सम्पत्ति कुनै पनि एउटा व्यक्तिको भरमा, व्यक्तिको हातमा नपरोस् र सार्वजनिक सम्पत्ति सार्वजनिक रूपमै रहोस्, नेपाल सरकारकै सम्पत्तिको रूपमा चाहिँ रहन सकोस् भन्ने मनसाय हाम्रो पनि हो। र यदि त्यस्तो किसिमको कुनै अप्ठ्यारा परिस्थिति रहेछ भने के भएको रहेछ, शिक्षा विभाग त्यो छानबिन गर्नको लागि तयार रहेको परिवेश छ।
शिक्षा विभाग मात्रै होइन, शिक्षा मन्त्रालयले समेत एभीएमको सम्पूर्ण प्रमाण अध्ययन गरिरहेको छ। सबै प्रमाणलाई सरसर्ती हेर्दा पनि एभीएमलाई गैर कानुनी ढंगबाट निजी बनाइएको प्रश्न पार्छन् शिक्षा मन्त्रालयका सहप्रवक्ता रोजनाथ पाण्डे।
2059 साल असोज 2 गते शिक्षा मन्त्रालयले गरेको निर्देशन र परिपत्र अनुसार त्यो तत्कालीन जुन नियमावलीमा व्यवस्था भए अनुसार चाहिँ चलिरहेका विद्यालयहरू जो गुठी अन्तर्गत चलिरहेका विद्यालयहरू छन् तिनीहरू चाहिँ सार्वजनिक रूपमा चाहिँ गुठीको रूपमा दर्ता गर्नुपर्ने भन्ने जुन अनिवार्य रूपमा निर्देशन दिएको अवस्था छ त्यसमा मिचिएको र त्यो चाहिँ गैर कानुनी रूपमा गरेको भन्ने चाहिँ प्रष्ट देखिन्छ। विद्यमान कानुन ऐन र जुन वर्तमान प्रावधानहरू छन् त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ यो निजी गुठीमा दर्ता हुने अवस्था चाहिँ होइन।
भनेको छेसिनेले कमजोरी गरेकै रहेछ।
अनि त्यो त प्रष्ट तपाईँको यहीँ यो पत्रहरूको निर्देशनहरूको पालना नगरेकोबाट पनि त्यो देखिन्छ।
एभीएम स्कुल राष्ट्रको सम्पत्ति हो भन्ने हरेक प्रमाणले पुष्टि गर्छ, तर पनि गैर कानुनी तरिकाले एभीएमलाई निजी बनाइएको छ। त्यसो भए एभीएमलाई निजी बनाउने सुजिता मानन्धर, निजीमा दर्ता गरिदिने निकाय वा व्यक्तिले कस्तो सजाय पाउँछन् त? अनि नियम मिचेर निजी बनाइएको एभीएमलाई सार्वजनिक अवस्थामा कसरी ल्याउने? फेरि शिक्षा मन्त्रालयका सहप्रवक्ता पाण्डे।
निजी विद्यालयको रूपमा दर्ता गर्न सकिने अवस्था होइन यो। त्यसैले तत्काल यसलाई सच्याएर जानुपर्छ र हामी यसलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ सच्याएर जाने पक्षमा छौँ। गल्ती गरिसकेपछि गरेको छ भने त्यस्तो अवस्थामा त सजाय पाउन स्वाभाविक कुरा हो, होइन? त्यसैले हामीले चाहिँ कागजमा प्रक्रिया, नियम, नीति नियम र निर्देशनहरू चाहिँ पालना गरेर गर्नुपर्छ। यो मामलामा चाहिँ मैले देखेको चाहिँ के भने प्रष्ट रूपमा यो देखिन्छ। यो निर्देशनमा पनि हामीले पढेर यहाँ भन्न सक्ने कुरा छ कि यो त अभिलेख रूपमा आइसकेको छ अब। त्यसकारण यो सार्वजनिक गुठीको रूपमा दर्ता हुनुपर्ने हो र अब यसलाई सच्याएर जानुपर्छ। हामी जो जसले दोषी काम गरेका छन् उनीहरू सजायको भागीदार त ढिलो वा चाँडो हुनैपर्छ।
एभीएम स्कुलको समस्या यतिखेर सबैभन्दा बढी टाउको दुखाइ भएको छ जिल्ला शिक्षा कार्यालय ललितपुरलाई। शिक्षा विभागले छानबिन गर्न भन्दै पत्र पठाउँछ, स्कुलका अभिभावक आएर एभीएम बारे जानकारी माग गर्छन्, तर ललितपुरका जिल्ला शिक्षा अधिकारी मनकाजी श्रेष्ठसँग दुवैलाई दिने उत्तर छैन। राजनीतिक दल तथा शिक्षासँग सरोकार राख्ने सङ्घ संस्थाको पनि एभीएमको पक्ष र विपक्षमा उत्तिकै लबिङ छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यस विषयमा छानबिन गरिरहेकाले बोलिहाल्न गाह्रो पर्ने बताउँछन् जीसीएस श्रेष्ठ।
अख्तियारमा चाहिँ मुद्दा परेको कुरा त यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसै कारणले चाहिँ अब चाहिँ त्यो अब अख्तियारमा मुद्दा परिसकेको कुरा कारणले गर्दाखेरि अब चाहिँ तपाईँको त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अब के कारवाही भइरहेको छ त्यो त मलाई थाहा छैन होइन। अब त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कारवाही भइसके पछाडि मात्रै यस विषयमा चाहिँ अरू बढी कुराहरू चाहिँ नि गर्न सक्ने अवस्था छ होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ कारवाही भइरहेको विषयमा चाहिँ नि अब जिल्ला शिक्षा कार्यालयले चाहिँ अब धेरै धेरै बोल्ने कुरा छ जस्तो चाहिँ मलाई लाग्दैन।
नयाँ नयाँ रहस्य र बदमासी तथ्यहरूको अपरेसन गर्दै पर्दापण गरिदिएपछि एभीएम बारे चुप बस्न कुनै सम्बन्धित निकायले पाएको छैन। शिक्षा मन्त्री दीनानाथ शर्माले विभाग र मन्त्रालयलाई एभीएमको छानबिन गर्न ठाडो आदेश दिएका छन्। विभाग र जिल्ला शिक्षाले पनि छानबिन गरिरहेका छन्, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेकाले उनीहरूलाई राय लेख्न पनि अप्ठ्यारो परेको छ। अनुसन्धान अन्तिम चरणमा पुगेको भने पनि अख्तियारले कुनै निर्णय नगर्दा अब के गर्ने भन्ने अन्यल थपिएको छ। अब अख्तियारले कहिले र कस्तो निर्णय गर्ला हेर्न बाँकी छ, किनभने अख्तियार आफै पनि कहिलेकाहीँ चुकिरहेको आरोप विगतमा लाग्दै आएका नजिर छन्।
दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको आदर्श विद्या मन्दिर अर्थात् एभीएम स्कुलबारे छानबिन थालेको लामो समय भइसकेको छ। तर यति बेलासम्म पनि अख्तियारले कुनै निर्णय निकाल्न नसक्दा आदर्श विद्या मन्दिर अर्थात् एभीएम स्कुलबारे के गर्ने भन्ने अन्यलता सबैतिर छाएको छ। शिक्षा मन्त्रालय, शिक्षा विभाग मात्र होइन, जिल्ला शिक्षा कार्यालय पनि अख्तियारको निर्णय पर्खेर बसिरहेका छन्। अख्तियारले एक प्रकार छानबिन गरिएको विषयमा काम गर्न, छानबिन गर्न कठिनाइ भएको भन्दै उनीहरू पन्छिने गरेका छन्। साँच्चै नै सार्वजनिक शैक्षिक गुठीमा हुनुपर्ने आदर्श विद्या मन्दिर यति बेला निजी गुठीमा दर्ता गरिएको छ र अख्तियारले यस विषयमा छानबिन गरिरहेको छ। चाँडै नै अख्तियारले यस विषयको छानबिनलाई टुङ्ग्याई अन्य कारबाहीलाई सहजता बनाउनु जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ।
शिक्षा मन्त्रालय र त्यससँग सम्बन्धित सबै निकायले प्रश्न भनिसकेका छन्, एभीएमलाई गैर कानुनी ढङ्गबाट निजी बनाइएको छ, निर्णय फिर्ता गराइनेछ। अख्तियारले भने अझै अपरेसन चलाइरहेको छ। सबै प्रमाणका अगाडि बसेर पनि अख्तियारले लुटेराहरूको पक्षमा निर्णय नलियोस्। एभीएमको यथार्थ बुझ्ने सबैको अपेक्षा यही छ र हाम्रो अपरेसन जनताको सम्पत्ति लुट्ने, जनताको सम्पत्ति लुटाउन सहयोग गर्ने र जनताको सम्पत्ति लुट्नेलाई छुटकारा दिन खोज्ने तीनवटै पक्षमा निरन्तर जारी रहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेहोसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।